नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई एसके लाइभमा। तपाईँहरू हेर्दै हुनुहुन्छ साँझको प्रसारण, म अदितिको साथमा।
This news is brought to you by
रुपियाँमा 1 करोड, 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
साँच्चै? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
दार्जिलिङ पुलबजार खण्डको सुदूरवर्ती मजुवा ग्राम पञ्चायतको भिरगाउँमा भएको एमआई स्किम अन्तर्गत खेतीमा लगाउने पानी योजनामा पनि व्यापक रूपमा लापरवाहीसँगै धाँधली भएको स्थानीयवासीहरूको गुनासो उठेपछि सम्बन्धित विभाग एडी सहअभियन्तासँगै सुके मानेभन्ज्याङ सभासद उदय देवन लगायत सम्बन्धित निकायका अधिकारीहरूले स्थलगत निरीक्षण गरी उक्त योजनालाई उल्लेखित योजना अनुसार गर्नुपर्ने फरमान गरेका छन्। स्मरण रहोस्, एग्री इरिगेसन विभागको एमआई स्किमद्वारा वर्ष 2019-20 मार्फत 19,60,000को आवंटन राशिमा लगभग 40 परिवारको खेतीलाई प्रयोग गरिने बनेको योजनामा ठिक मुताबिक काम नभएको तथा पटक पटक सम्बन्धित ठेकादारहरूलाई जनाइएको भए पनि काम ठिक नगरेपछि गाउँवासीहरू मिडिया सामु आएका छन्।
यो जुन आवाज उठाएको छौँ, यो आवाजलाई चाहिँ हामी माथिल्लो तहसम्म लाने हामीले निर्णय लिएका छौँ र हामी सबैजना सम्पूर्ण सदस्य, हामी यहाँनिर जति पनि पदभारगणहरू छ, हामी डिपार्टमेन्टसँग एकदमै विश्वस्त छौँ है, उहाँहरूले चाहिँ यो मुताबिक चाहिँ गरिदिनुहुन्छ भनेर है। र अन्य विषय हाम्रो यहाँनिर केसीज्यूले राख्नुहुनेछ।
यहाँ भाइले जुन 27 तारिक यहाँ निरीक्षण डिपार्टमेन्टबाट आएर निरीक्षण गरियो, यसमा एकदमै केयरलेस, अव्यवस्थित ढङ्गमा काम कुरो भएको पाइएको छ र हाम्रो यही कन्डिसन छ। यही कन्डिसन जुन भाइले राखिदिनु भयो, डिपार्टमेन्टबाट है, सम्बन्धित।
आज गान्तोक राजभवनबाट एक प्रेस विज्ञप्ति जारी गर्दै सिक्किमका राज्यपाल लक्ष्मण प्रसाद आचार्यले हनुमान जयन्ती समारोहमा भाग लिएका छन्। हिन्दू पौराणिक कथाहरूमा अत्याधिक पूजनीय भगवान हनुमानको हनुमान टोकको गान्तोकमा प्रार्थना गरेका छन्। राज्यपालले सिक्किम र सिक्किमी जनताको शान्ति, समृद्धि र खुसीको लागि आफ्नो इमानदारीपूर्वक प्रार्थना गरे भने उनले भगवान हनुमानको शिक्षा र प्रेम, करुणा र अरूको सेवाको सन्देशलाई चिन्तन गरेका छन्। जोइन्ट एक्सन काउन्सिलले अहिलेसम्म सिङताममा जुलुस गर्ने अनुमति, सिङताममा र्याली गर्ने भन्दै जोइन्ट एक्सन काउन्सिलले पुलिस अनुमति मागिरहेको, तर उनीहरूलाई आम्दो गोलाईदेखि जिल्ला प्रशासनिक केन्द्र गान्तोकसम्मको अनुमति पुलिसले दिएको जानकारी प्राप्त भएको छ। यद्यपि ज्याकले अहिलेसम्म उक्त कुरालाई स्वीकार नगरेको बताएको छ भने अहिले पनि सिङताममै र्याली गर्ने अनुमति मागिरहेको छ। सिङताममा अगावै रक्तदान शिविर चलिरहेको कुरालाई ध्यानमा राख्दै ज्याकलाई गान्तोकमा र्याली गर्ने अनुमति दिएको पुलिसले जानकारी दिएका छन्। यद्यपि सिङताम बजारमा चलिरहेको कार्यक्रम कानुन व्यवस्था, ट्राफिक र अन्य कारणले ज्याकलाई अनुमति दिन नसकिएका तापनि सिङताममा र्याली गर्न आग्रह गरिरहेको छ भनी गान्तोक जिल्ला प्रहरीले बताएका छन्। गत जीटीए सभाको चुनावमा हाम्रो पार्टीको उम्मेद्वारले मगर गाउँमा सोलर लाइट लगाइदिने बाचाहरू गरेका थिए भने हाम्रो पार्टीको भिजन, पार्टी अध्यक्ष अजय एडवर्डको इमान्दारिता अनि ती बाचाहरूकै कारणले घुम जोरबङ्गलो समष्टिको मतदाताहरूले हाम्रो पार्टीको उम्मेद्वारलाई भारी मतले विजयी तुल्याएको थिए। हाम्रो पार्टीको ब्यानरबाट विजयी भएका ती सभासदले हाम्रो पार्टीलाई मात्र होइन तर समष्टिको मतदाताहरूसँग पनि विश्वासघात गरेर आज अन्य राजनीतिक पार्टीमा सामेल भएका छन्। तर उनले चुनाव अवधि समष्टिका जनताबीच गरेका वाचाहरू समेत बिर्सिएको हाम्रो पार्टीका शाखा अध्यक्ष प्रवीण राईले बताएका छन्।
म प्रवीण राई, जोरबङ्गलो हाम्रो पार्टीको शाखाको शाखा प्रेसिडेन्ट। र आज हामीले जो जिटिए इलेक्सन अगाडि यहाँ जोरबङ्गलो आलुबारी मङ्गल गाउँमा सोलर लाइटहरू लगाइदिन्छ भनेर जुन चाहिँ हामीले बाचाहरू गरेको थियौँ र आज त्यो बाचा गर्ने मान्छे हामीसँग नभए पनि हामीले जुन चाहिँ बाचा गरेको थियौँ, हामी घुमेर गाउँमा आज हामीले दुईवटा सोलर लाइट लाएर घर घर दिन नसके पनि हामीले सम्पूर्ण गाउँलाई गरेर दुईवटा सोलर लाइट अहिले भर्खर हामीले यहाँ फिट गर्न आज भएको छ। र हामी जोरबङ्गलाको सबै हाम्रो पार्टीको सदस्यहरू एकदम आज हामी खुसी छौँ। र हाम्रो सिलगढीबाट यहाँ हाम्रो इन्जिनियर भाइ आएर उहाँले आज यहाँनिर दुईवटा सोलर लाइटहरू फिट गरिदिएको छ र यसैमा
देशको अन्य स्थान सरह आज बिजनबारी क्षेत्रमा पनि हनुमान जयन्ती हर्षोल्लासको साथमा पालन गरिएको छ। हनुमान मन्दिर लोअर रेलिङको मुख्य आयोजनामा विगत 3 दिनदेखि आयोजित कार्यक्रममा वरिपरिको विभिन्न सङ्घ संस्था लगायत सर्वसाधारणको व्यापक रूपमा उपस्थिति थियो भने विभिन्न झाँकीको साथमा शोभायात्रा निकालिएको थियो, जो मन्दिरबाट सुरु भई बिजनबारी चैनपुरे हुँदै पुनः मन्दिर परिसरमा आई समापन गरिएको आयोजक समितिले जनाएको छ। हवस् दर्शकवृन्द, पालो भएको छ विश्रामको।
50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा। सही समय है, बना लो इरादा। Bedroom set, sofa set, dining set, office, outdoor furniture and modular kitchen उपलब्ध है। Money can't buy happiness, but money can give you comfort to be happy. For ready and customized furniture, visit Selection Furniture, first floor, Metro Heights, Sevoke Road, Siliguri. Contact 9832011336. Mahavir Electricals, 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां Havells, Gold Medal, RR Kabels, Crabtree, Legrand, Bajaj और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कम्पेटिटिभ प्राइसिङ, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। महावीर इलेक्ट्रिकल्स, सेवक रोड, सिलीगुड़ी, 9932018834।
गोदरेज इंटेरियो घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN Interiors, Godrej Showroom, Planet Mall, Sevoke Road, Siliguri.
काम की तलाश में है? टेक्निकल काम सीखिए और खुद मालिक बनिए। बड़ा कार्य क्षेत्र आपका इंतजार कर रहा है, तो देरी किस बात की? 3 महीने में फोटोग्राफी, सिनेमेटोग्राफी और वीडियो एडिटिंग सीखिए और बन जाइए सेल्फ एम्प्लॉयड। या फिर फोटोग्राफी हो आपकी hobby. Enroll for photography, cinematography और video editing. Somani Digivision and Productions, Ashrampara, Angela School के बगल में, सिलीगुड़ी। कॉन्टैक्ट 9434023813।
रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा।
केवल 6 रुपियाँमा 1 करोड?
साँच्चै? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
IGBC certified green buildings CP Greensमा पाउनुहोस् 3 and 4 BHK spacious flats, Sevoke Road, सिलगढीको छेउमा। आज नै आफ्नो फ्ल्याट बुक गर्नुको लागि स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गर्नुहोस्। 5 BHK premium भिल्लासँग पाउनुहोस् एउटा युरोपियन लाइफस्टाइल जिउनको मौका। डागापुर, सिलगढीमा बन्दै गरेको यो प्रोजेक्ट ओपन छ बुकिङको लागि। आज नै स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गर्नुहोस्।
Nagaland State Dear 200 Gold Monthly Lottery, पहिलो पुरस्कार 1 करोड 25 लाख ग्यारेन्टिड पुरस्कार। टिकटको मूल्य 200 रुपियाँ। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटहरूबाट।
Damro, internationally trusted furniture.
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफ़ायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान। टीना लगाने के लिए मिस्त्री भी उपलब्ध है। महावीर स्टील, 3rd Mile, Vega Mall के सामने, सिलीगुड़ी। Contact number 6297588103।
SK audio भिजनले SK live न्युजको साथमा प्रस्तुत गरेको अनि डियर लटरीले प्रायोजन गरेको नेपाली reality show Himalayan Idol Season 2 को 42 एपिसोडहरू रहेको उक्त हिमालयन आइडल सिजन 2 को प्रत्येक एपिसोड हप्तामा 4 दिन बिहिबार, शुक्रबार, शनिबार अनि आइतबार एसके लाइभमा मात्र प्रसारण हुनेछ।
6 रुपियाँमा 1 करोड, 1 करोड 6
वाउ, 6 रुपियाँमा 1 करोड?
साँच्चै? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
सम्झनुहोस् जति नै मिठो पलको बिस्तारै भुल्दै जाँदछौँ, हामी भने तपाईँको सम्झनालाई आगामी पुस्तौँसम्म जोगाएर राख्नेछौँ। सम्झनामा नो कम्प्रोमाइज, ताजा रहनेछ त्यस पलको भाइब्स। हायर प्रोफेसनल्स, लेटेस्ट टेक्नोलोजीद्वारा तपाईँको फोटोग्राफी अनि भिडियोग्राफीको आवश्यकतालाई हामी गर्छौँ पुरा अनि तपाईँको सम्झनालाई राख्छौँ जोगाएर। सम्पर्क सोमानी डिजिभिजन एन्ड प्रोडक्सन्स, आश्रमपाडा, बिसाइड्स एन्जिला हाई स्कुल, सिलगढी। सम्पर्क नम्बर 9434023813।
पकवान के हैं शौकीन? तो एसके लाइव लेकर आ रहे हैं आपके लिए सिलीगुड़ी किचन क्वीन। यदि आपके हाथों में है स्वाद का जादू, तो एसके लाइव दे रहा है आपको मंच। आपके मोहल्ले में आके करेंगे सिलेक्शन। अपने सपनों को करें साकार, जीतकर सिलीगुड़ी किचन क्वीन का खिताब।
A complete IT and security surveillance solution. From high-end professional networking solutions to biometric application, from CCTV cameras to access control, from fire alarms to vehicle monitoring systems, we do it all. Security for all, government establishment, army, banks, education, healthcare, hotels, retail chain, police, projects, real estate or home. Our services take care of everything from conducting surveys, analyzing requirements, designing solutions to implementing, installing electronic security systems and maintenance. Contact Somani Digivision and Productions, Siliguri. Call 9382456207.
रुपियाँमा 1 करोड, 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
साँच्चै? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
विश्रामपछि समाचार पुनः विस्तारमा। खरसाङ स्थित बर्बुङ बस्तीमा हनुमान जयन्ती भव्य रूपमा पालन गरिएको छ। हनुमान जयन्ती समारोह समितिको आयोजनामा सम्पन्न उक्त कार्यक्रममा पण्डितहरू क्रमैले महेश खतिवडा, पण्डित कुमार शर्मा र स्थानीय मन्दिरको पण्डित साइला बाजे आदिद्वारा पूजा अर्चना गरिएको थियो। वर्तमान समयमा खरसाङ क्षेत्रको सबैभन्दा आकर्षक र पर्यटकहरूको पहिलो रोजाइ बनेको "I love Kurseong" लेखिएको र हनुमानको मूर्ति भएको ठाउँमा हनुमान जयन्ती पालन गरिएको हो। खरसाङको उक्त क्षेत्रमा हनुमानको मूर्ति स्थापना गरिएको विगत 3 वर्षदेखि नै लगातार रूपमा हनुमान जयन्ती पालन गर्दै आइरहेको छ। आजको हनुमान जयन्ती कार्यक्रम विषयमा पत्रकारहरूसित कुराकानी गर्दै भक्तिमान तामाङ र सुषमा सिंहले विस्तृत रूपमा जानकारी गराएका छन्।
आज चाहिँ हामीले हनुमानको पूजा गऱ्यौँ है। हुन त हामी 3 साल भयो आजसम्म पूजा गरेको र यहाँ चाहिँ अब यो पूजा चाहिँ आज हामीले बर्बुङ बस्ती अनि चौकी डाँडा, सिरुबारी, गिद्ध पहाड अनि सम्पूर्ण हाम्रो यो गिद्धेको जति पनि हामी भक्तजनहरू छौँ, सबैले मिलेर चाहिँ आजको आयोजक समिति हामीले एउटा गठन गरेर चाहिँ हामीले पूजा गरेका हौँ। अनि यसमा बाहिरबाट पनि हामीलाई बहुतै सघाएको छन्। यसमा चाहिँ हामी अब सम्पूर्ण हामी यो पूजाको कमिटीको तर्फबाट चाहिँ हामी आन्तरिक हृदयबाट उहाँहरूलाई हामी आभार प्रकट गर्छौँ। अरू तिनजना छन्। अनि एउटा हुनुहुन्छ हाम्रो महेश खतिवडा, एकदमै उहाँले त अब यस्तै पुराणहरू मात्रै गर्छन्। अनि यहाँ सिरुबारीकै हुनुहुन्छ। अनि अर्को हुनुहुन्छ पण्डित कुमार शर्मा। अनि यहाँ एकजना चाहिँ अब यो जो छ हनुमानको मन्दिर, उहाँकै देखरेख गर्नुहुन्छ हाम्रो यहाँ साइला बाजे। उहाँ चाहिँ यहीँ बस्नुहुन्छ, यहाँकै बासिन्दा हो। र 3 साल भयो नि पूजा भएको त, 3 वर्ष भयो हामीले पूजा गरेको। र अब हामी त अब यो मूर्ति स्थापना गरेपछि हामी पूजा त गर्छै गर्छौँ, जसरी पनि हामी गर्छौँ। हामी आउँदो साल पनि गर्छौँ। अब हामी यति नै गरी नै बस्छौँ भन्ने चाहिँ हाम्रो एउटा।
राज्य सरकारको दैलोमा सरकार अर्थात् द्वारे सरकार क्याम्प अहिले खरसाङ खण्डको विभिन्न ग्राम पञ्चायतहरूमा भइरहेको छ। यसै क्रममा आज खरसाङ खण्डको पाण्डु ग्राम पञ्चायत अन्तर्गत नौवटा गाउँहरूमा सफलतापूर्वक सम्पन्न भयो। यहाँको मकैबारी चिया बगान अन्तर्गत थापाथली गाउँको शिशु शिक्षा केन्द्रमा परम्परागत क्याम्प बस्यो भने त्यसरी नै यसै ग्राम पञ्चायतको मन्टिभियट सार्वजनिक भवन, स्प्रिङ साइड सार्वजनिक भवन, पुरानो हिमुल अफिस, सिरिसे, अम्बटे गोदामधुरा आदि स्थानहरूमा क्याम्प बसेको थियो। यसबारे जानकारी दिँदै पाण्डु ग्राम पञ्चायतका सचिव सागरराज छेत्रीले आज सम्पन्न विभिन्न क्याम्पहरूमा उपभोक्ताहरूले राज्य सरकारद्वारा प्रदत्त गरिने विभिन्न 30वटा सुविधाहरूको फाइदा उठाएका छन्। उनले यो छैटौँ चरणको द्वारे सरकार क्याम्प भएको अवगत गराउँदै गत 1 अप्रेलदेखि सुरु भएको यो क्याम्प आगामी 10 अप्रेलसम्म चल्ने अवगत गराएका छन्।
आज यो छैटौँ अध्याय भनौँ वा सिक्स्थ एडिसनको द्वारे सरकार क्याम्प, जो यो हाम्रो लगभग 10 दिन व्यापी 1 तारिकदेखि 10 तारिकसम्म भइरहेको छ। आज त्यही अन्तर्गत पाण्डु ग्राम पञ्चायतको मेन क्याम्प जुन चाहिँ लागेको छ, यो चाहिँ हाम्रो मकैबारीदेखि तल्लो गाउँ थापाथली, जो चाहिँ पञ्चायत अफिसदेखि पनि धेरै टाढोमा र अलिकति सुदूर क्षेत्रमा रहेको छ, त्यहाँ चाहिँ मेन क्याम्प राखिएको छ।
र अन्य एरियाबाट आउँदाखेरि, अन्य क्षेत्रबाट आउँदाखेरि अप्ठ्यारो पर्छ भनिकन जो राज्यको निर्देश बमोजिम हाम्रो हरेक बुथमा नै वा भनौँ हरेक संसद क्षेत्रमा नै हाम्रो नौवटामा आठवटामा अरू एडिसनल क्याम्प र एउटा मोबाइल क्याम्प गरिकन चाहिँ हाम्रो 10वटा क्याम्प भइरहेको छ। र यस अन्तर्गत विगत दिनमा पनि हाम्रा ग्रामवासीले धेरै सुयोग वा सहयोग पाएको थियो।
दार्जिलिङ नगरपालिका अध्यक्ष दिपेन ठकुरीले एक प्रेस विज्ञप्ति जारी गर्दै दार्जिलिङ नगरपालिकाले सहर सफा राख्न अविरल रूपमा सहरको प्रत्येक वार्डहरू नै सफाई गरिरहेको छ। नाला झोडाहरू सफा गर्ने काम निरन्तर भइरहेछ भने दार्जिलिङ नगरपालिकाका कन्जर्भेन्सी विभागले यसै सहर सफाई अभियानलाई निरन्तरता दिँदै होटल, रेस्टुरेन्ट साथै घर घरबाट कमर्सियल र डोमेस्टिक प्रोजेक्ट अनुरूप मैला उठाउने काम गरिरहेको छ। यस सफाई अभियानमा नगरपालिकाले सम्पूर्ण वार्डवासीहरूबाट पूर्ण सहयोगको अपेक्षा राखेका छन्। G20 भारतका समन्वयक तथा पूर्व विदेश सचिव हर्षवर्धन श्रृङ्गलाको जीवनी Not an Accidental Rise पुस्तकको आज सेन्ट जोसेफ स्कुल दार्जिलिङमा सार्वजनिक गरियो। जिल्ला अनि क्षेत्रका युवाहरूलाई राम्रो अवसर र राम्रो जीवन खोज्न क्षमता दिनु आवश्यक छ भनी हर्षवर्धन श्रृङ्गलाले कार्यक्रममा जानकारी गराए। पछिल्लो समयको उपलब्धिमा निर्माण हुने हरेक पदोन्नतिको कथा हो भनी लेखिका डाक्टर दीपमाला रोकाले बताइन्। डाक्टर दीपमाला रोकाद्वारा लेखिएको यो पुस्तक भारतका पूर्व विदेश सचिव र हाल दार्जिलिङ र सिक्किम क्षेत्रका भारतका G20 प्रेसिडेन्सीका लागि मुख्य संयोजक हर्षवर्धन श्रृङ्गला जीवन र भविष्यमा प्रक्षेपणको वर्णन गर्ने जीवनी पुस्तक हो भनी जानकारी गराए।
Not an Accidental Rise release गर्नुभएको छ। यो मेरो लाइफको जर्नीको विषयमा बुक हो र मलाई धेरै धेरै खुसी भयो कि हामीले यो बुक दार्जिलिङमा आएर रिलिज गर्यौँ। आखिरकार हामी त दार्जिलिङबाटै सुरु गऱ्यौँ, दुनियाँ हेरेर फेरि दार्जिलिङमै मेरो बुक पनि रिलिज भयो। आज धेरै धेरै हाम्रो फ्रेन्ड्सहरू, हाम्रो रिलेटिभ्स, एसोसिएट्सहरू आउनुभयो, अमेरिकाबाट आउनुभयो, जापानबाट आउनुभयो, नर्वेबाट आउनुभयो, धेरै जग्गाबाट आउनुभयो। भारत हाम्रो देशको पनि धेरै विभिन्न जग्गाबाट आउनुभयो। त्यसको लागि म सबैसँग धेरै धेरै आभारी छु। र हाम्रो यही प्रयत्न छ कि दार्जिलिङ एउटा एकदमै सक्सेसफुल सिटी, प्रोभिन्स, डिस्ट्रिक्ट होस् र हामी सबै हाम्रो एफर्ट दिएर दार्जिलिङको प्रोग्रेस र डेभलपमेन्ट र खास तौर भनेको हाम्रो युथ, हाम्रो युवाहरूको लागि के फ्युचर छ, के अपर्च्युनिटिज छ, त्यो डेभलप गर्नुलाई हाम्रो धेरै धेरै फ्रेन्ड्स, दुनियाँमा जो फ्रेन्ड्सहरू छ, भारतमा जो फ्रेन्ड्सहरू छ, उहाँहरूको सहायता र समर्थन लिएर यहाँ हाम्रो
एनजेपी पुलिस स्टेसनको पुलिसले सिलगढी महानगरीय प्रहरीको नयाँ जलपाइगुडी थाना अन्तर्गत फुलबारी टोल प्लाजाबाट 400 लिटर स्प्रिटको साथ दुईजना पक्राउ परेका छन्। पक्राउ पर्नेहरूमा रञ्जित थापा र पेन्चर हुसेन रहेको छ। बुधबार राति दुई ड्रममा 400 लिटर कच्चा स्प्रिट घोष पुकुरबाट पिकअप भ्यानमा वीरपाडातर्फ लैजाँदै गरेको प्रहरीले जानकारी दिएका छन्। गोप्य स्रोतबाट यो सूचना पाएपछि एनजेपी प्रहरीलाई फुलबारी टोल गेटमा तैनात गरिएको साथै खोजीको क्रममा 400 लिटर कच्चा स्प्रिट पक्राउ भएको जानकारी प्राप्त भएको छ। हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारण लिएर उपस्थित हुने नै छु। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ।